नमस्कार। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जिटिभी नेटवर्क। पनौती विश्वका प्राचीन सहरहरूमध्ये एक हो। यो सहरको महिमा सुन्ने र पढ्नेहरूका लागि पनौती जात्राको महत्त्व निकै रोचक लाग्न सक्छ। सांस्कृतिक नगरीका रूपमा परिचित पनौतीमा प्रत्येक वर्ष मनाइने एउटा अद्वितीय जात्राले स्थानीय संस्कृति, धार्मिक आस्था र जीवन दर्शनलाई जीवन्त बनाइरहेको छ। यस जात्राको मुख्य आकर्षण उन्मत्त भैरव र भद्रकाली बीच हुने प्रतीकात्मक समागम तथा इन्द्रेश्वर महादेवद्वारा छुट्याउने प्रक्रिया हो। स्थानीय जनविश्वास अनुसार यो दृश्य केवल धार्मिक अनुष्ठान मात्र नभई प्रकृतिको सृष्टि, संरक्षण र सन्तुलनको शाश्वत नियमलाई प्रतिबिम्बित गर्ने सांस्कृतिक अभिव्यक्ति पनि हो। मिलन र बिछोडको यो प्रतीकात्मक प्रस्तुतिकरणले जीवन र प्रकृतिको निरन्तर चक्रलाई स्मरण गराउँछ। अध्येता विश्व उलकको अध्ययन अनुसन्धानले सार्वजनिक गरेको पनौती जात्राको रोचक प्रसङ्ग आजको सम्पादकीयमा। पनौती जात्रा यो भेगकै पुरानो परम्परागत पर्व हो। कुनै देव देवी, राजा वा ऐतिहासिक व्यक्तित्वको नामबाट परिचित छैन यो जात्रा। यही कारणले पनौतीवासीहरूले यसलाई परम्परागत रूपमा केवल पनौतीको जात्रा भनेर चिन्ने र सम्बोधन गर्ने गरेका छन्। नामभन्दा पर रहेर पनि शताब्दीौंदेखि निरन्तर जीवित रहेको यो जात्रा पनौतीको मौलिक सांस्कृतिक पहिचान, सामुदायिक एकता तथा अमूर्त सांस्कृतिक सम्पदाको अनुपम उदाहरणका रूपमा स्थापित छ। यो जात्रा ज्येष्ठ शुक्ल पूर्णिमाका दिन मनाइन्छ, जुन वर्षको सबैभन्दा लामो दिनका रूपमा परिचित छ। कृषि प्रधान नेपाली समाजमा यस दिनलाई खेतीपातीको कामकाजसँग पनि जोडेर हेरिन्छ। दिन लामो हुने भएकाले खेतीबारीमा बढी समय श्रम गर्न सकिने विश्वास र व्यवहारका कारण यस दिनलाई श्रम तथा कर्मसँग सम्बन्धित पर्वका रूपमा पनि लिइन्छ। नेपाल भाषामा ज्याको अर्थ काम वा श्रम र पुन्हीको अर्थ पूर्णिमा भएकाले ज्या पुन्ही नामको उत्पत्ति पनि यही सन्दर्भसँग जोडिएको अनुमान गर्न सकिन्छ। समयक्रमसँगै स्थानीय बासिन्दाहरूले यस जात्रालाई ज्या पुन्ही जात्रा भनेर सम्बोधन गर्न थालेको जुग बितिसक्यो। यद्यपि यसको मूल पहिचान पनौतीको सामुदायिक तथा सांस्कृतिक जीवनसँग गाँसिएको एउटा विशिष्ट जात्राका रूपमा रहँदै आएको छ। नामभन्दा बढी यसको सांस्कृतिक महत्त्व, धार्मिक प्रतीकात्मकता र समुदायलाई एकताबद्ध गर्ने भूमिकाले नै यस पर्वलाई पनौतीको अमूल्य सम्पदाका रूपमा स्थापित गरेको छ। यो जात्रा कहिलेदेखि र कसरी सुरु भयो भन्ने विषयमा हालसम्म कुनै प्रामाणिक अभिलेख वा ऐतिहासिक दस्तावेज प्राप्त भएको छैन। तथापि पनौतीको सांस्कृतिक इतिहास र त्यहाँ विकसित भएका विभिन्न जात्रा पर्वहरूको अध्ययन गर्दा केही रोचक सम्भावनाहरू देखिन्छन्। यो जात्रा सांस्कृतिक संरक्षक तथा पनौतीको सांस्कृतिक विकासमा महत्त्वपूर्ण योगदान दिएका महासामन्त जयराम सिंह वर्धनको पालामा 14औं शताब्दीदेखि सुरु भएको हुन सक्छ भन्ने अनुमान छ। किंवदन्ती तथा स्थानीय परम्परा अनुसार जयराम सिंह वर्धनले खोपासीका आदिवासी पहरी समुदायको सहयोगमा तल्लाकार नेपाली पेगोडा शैलीको सहरको रूपमा निर्माण तथा विभिन्न सांस्कृतिक गतिविधि मार्फत पनौतीलाई एउटा विशिष्ट सांस्कृतिक केन्द्रका रूपमा विकास गरेका थिए। यही योगदानका आधारमा पनौतीलाई नेपालको पहिलो सांस्कृतिक नगरीका रूपमा चिन्ने गरिन्छ। उन्मत्त भैरव र भद्रकालीको प्रतीकात्मक समागम तथा इन्द्रेश्वरबाट छुट्याउने नाटकीय प्रस्तुतिकरणले पनि केवल धार्मिक आस्था मात्र नभई सृष्टि, प्रकृति र मानव जीवन बीचको सम्बन्धलाई अभिव्यक्त गर्ने प्रयास गरेको देखिन्छ। यद्यपि यी विषयहरू हालसम्म अनुमान र परम्परागत जनश्रुतिमै सीमित छन्। त्यसैले पनौती जात्राको वास्तविक उत्पत्ति, यसको विकासक्रम तथा यससँग सम्बन्धित ऐतिहासिक पात्रहरूको भूमिकाबारे थप अनुसन्धान, अभिलेखीय अध्ययन र मौखिक इतिहासको सङ्कलन आवश्यक देखिन्छ। पनौतीको यो अद्वितीय सांस्कृतिक सम्पदा भविष्यका अनुसन्धानकर्ताहरूका लागि अझै एउटा रोचक खोजको विषय हो। यो प्रसङ्ग केवल धार्मिक कथा मात्र नभई उग्र शक्ति र संयम, विनाश र संरक्षण तथा असन्तुलन र सन्तुलन बीचको गहिरो दार्शनिक सन्देश बोकेको आख्यान पनि हो। पनौती जात्रामा देखाइने भद्रकाली, उन्मत्त भैरव र इन्द्रेश्वर बीचको प्रतीकात्मक समागम तथा नियन्त्रणको दृश्यलाई हेर्दा कतै यसले यस्तै कुनै प्राचीन धार्मिक आख्यानलाई स्थानीय सांस्कृतिक रूपान्तरण मार्फत जीवित राखेको त होइन भन्ने जिज्ञासा उत्पन्न हुन्छ। यद्यपि यस सम्बन्धमा ठोस ऐतिहासिक प्रमाण उपलब्ध नभएकाले यो विषय थप अध्ययन, अनुसन्धान र विमर्शको अपेक्षामा रहेको एक रोचक सम्भावना मात्र हो भन्न सकिन्छ। पनौतीमा प्रचलित किंवदन्ती अनुसार दैत्यहरूको अत्याचारबाट पृथ्वी र देवगण पीडित बनेपछि माता पार्वतीको शक्तिलाई विभिन्न देवीहरूको शक्तिसँग एकीकृत गरी महाशक्ति भद्रकालीको उत्पत्ति गरिएको थियो। भद्रकालीले आफ्नो अद्वितीय शक्ति, साहस र पराक्रमद्वारा अत्याचारी दैत्यहरूलाई परास्त गरी धर्म र न्यायको स्थापना गरिन्। तर विजय पश्चात उनको शक्ति यति उग्र र अनियन्त्रित बन्यो कि त्यसले सृष्टिको सन्तुलनमै चुनौती उत्पन्न गर्न थाल्यो। देवगण चिन्तित भई देवाधिदेव महादेवको शरणमा पुगे। महादेवले अन्तर्दृष्टिबाट हेर्दा भद्रकालीको उग्रता केवल क्रोधको परिणाम नभई प्रकृतिमा विद्यमान सृजनात्मक र जीवनदायी शक्तिको असन्तुलित अभिव्यक्ति भएको अनुभूति गरे। यस शक्तिलाई सन्तुलन र मर्यादाभित्र ल्याउन महादेवले शारीरिक संसर्गको आवश्यकता देखे। उनको प्रयासबाट भद्रकाली अझ असन्तुलित भइन्। भद्रकालीले महादेवलाई लखेटिन्। कथाका अनुसार महादेव भागेर त्रिवेणी क्षेत्रमा पुगेर नागराज बासुकीको सहयोग प्राप्त गरी एक विशेष शक्तिशाली स्वरूप उन्मत्त भैरवका रूपमा प्रकट भए। त्यसपछि उनले भद्रकालीको खोजी गर्दै हालको पनौती स्थित लायकु दरबार अगाडिको डबलीमा भेट गरे। त्यहाँ उन्मत्त भैरव र भद्रकाली बीच भएको समागमलाई स्थानीय परम्पराले केवल देवी देवताको मिलनका रूपमा मात्र नभई प्रकृतिका दुई शक्तिशाली ऊर्जा शक्ति र शिव, सृष्टि र संरक्षण, स्त्री र पुरुष तत्व बीचको सन्तुलनको प्रतीकका रूपमा व्याख्या गरेको पाइन्छ। किंवदन्ती अनुसार भैरव र भद्रकालीको मिलनलाई अन्ततः इन्द्रेश्वर महादेवले मर्यादा र सन्तुलनको सीमाभित्र ल्याएका थिए। यस घटनालाई सृष्टिको निरन्तरता, सामाजिक अनुशासन तथा प्राकृतिक सन्तुलनको प्रतीकात्मक सन्देशका रूपमा पनि हेरिन्छ। सांस्कृतिक नगरी पनौतीको ज्यापुन्ही जात्रालाई केवल धार्मिक अनुष्ठान वा परम्परागत उत्सवका रूपमा मात्र हेर्न सकिँदैन। यसले कृषि संस्कृतिको महत्व, सामुदायिक सहकार्यको भावना, सामाजिक मर्यादाको अभ्यास, प्रकृति र सृष्टिको चक्रप्रतिको दार्शनिक दृष्टिकोण तथा स्थानीय पहिचानको संरक्षणलाई एकैसाथ समेटेको छ। यही बहुआयामिक विशेषताका कारण ज्यापुन्ही जात्रा पनौतीको सांस्कृतिक आत्मा र जीवित सम्पदाका रूपमा आज पनि निरन्तर अगाडि बढिरहेको छ। राज्यले यस्ता प्राचीन सभ्यता र संस्कारको संरक्षण गरेर इतिहास बचाउन कन्जुस्याइँ गर्नु हुँदैन। हवस् त, सम्पादकीय हेरिदिनुभयो, धन्यवाद। आज्ञा पाऊँ, नमस्कार।